ल सुरु गरौँ है त। यो यसले के भन्दैछ भन्दाखेरि क्वेसन नम्बर कति रे?
हजुर। 13, 14, 15 र 17 अनि 19।
13। ओके, सुरुमा 13 हेरौँ, 13 हेरौँ। कुनै पनि नम्बर 3 डिजिट नम्बर हो कि होइन भनेर चेक गर्नलाई चाहिँ यो हो नि त। सो इनपुट लिनुभन्दा हामी एउटा नम्बर यहाँनिर राखौँ होइन। Okay, sorry, int number is equals to 48 भनेर राखौँ। अब 3 डिजिट नम्बर हो कि होइन भनेर कसरी चेक गर्ने त? 3 डिजिट नम्बर भनेको कतिदेखि कतिसम्म हुन्छ? यहाँनिर हेरौँ है त, एक्सक्यालिबर
100देखि 999।
हो, 100देखि 999सम्म छ भनेपछि इफ त्यो नम्बर चाहिँ greater or equals to 100 छ होइन, and number less than or equals to 99 छ, 999 छ, यो भनेको 3 डिजिट नम्बर हो, नत्र भने त्यो 3 डिजिट नम्बर होइन, होइन र? 100देखि 999सम्म पुगेपछि यो 3 डिजिट नम्बर हुन्छ। अब यहाँनिरबाट 1000 भयो भने के हुन्छ? यो दुइटै कन्डिसन सेटिस्फाई हुनु पर्यो। पहिलो कुरो भनेको 100भन्दा ठुलो हुनु पर्यो, दोस्रो कुरो भनेको लेस देन 999 हुनु पर्यो, होइन?
हजुर।
बुझ्यो?
Yes sir.
अर्को तरिकाले पनि गर्न मिल्छ, मिल्न त मैले चाहिँ ठिक छ, यही सजिलो भयो है। 48 is not a 3 number होइन। अब 480, I think 480 is a 3 digit number, यसरी गर्नु पर्यो है।
हामी
अब अर्को हेरौँ, input user name and password and print login successful. यहाँ हेरौँ ल, युजर नेम र पासवर्ड लगइनवाला हेरौँ है त, login dot c, login dot c. Okay, hashtag यस क्वेसनहरू यहाँबाट कपी गरौँ है। यो पिडिएफ किन खुलेन र?
खोइ आजको त्यहाँको खुल्दै खुलेको छैन मेरोमा।
खोल्नु पर्ने, इन्टरनेट स्लो भयो चाहिँ एकचोटि रिफ्रेस गरे हुन्थ्यो।
अर्को डे 9को चाहिँ सुन्नेछ आवाज।
सुनिरहेको छ।
डे 9को चाहिँ खुल्दै खुलेन, अनि डे 10को हिजोको लुपवाला चाहिँ खुलेको थियो, डे 9को चाहिँ मेरोमा खुलेन होमवर्कवाला चाहिँ।
यो कन्डिसनल स्टेटमेन्ट होइन यो,
हजुर।
यही पिडिएफ होइन, यसै घुमेर के भन्यो र?
घुमेन, अरू सबै डे 1 डे 2 खुलिन्छ, तर यो चाहिँ खुलिएन।
ए यो अरू पिडिएफ छैन अन्त,
हजुर।
कपी नै गर्न मिल्दो रहेछ। अब यो हो नि त। ल हेरौँ यो। अब इनपुट लिने बेलामा पाइथनमा होइन, स्ट्रिङलाई इनपुट लिन्छ होला यसले। ल हामी चाहिँ यस्तो गरौँ, hash input stdio dot h होइन, इन्ट मेन गरौँ, रिटर्न 0 गरौँ है त। इनपुट नलिकन हामी चाहिँ एउटा उस बनाऊँ। यो हामीले पढेको छैन है स्ट्रिङको बारेमा,
हजुर, पढेको छैन।
ठिक छ। अब यस्तो गरौँ, हामी क्यार युजर नेम भनेर लेखौँ, जसमा चाहिँ 20वटा जति क्यारेक्टर बस्छ भनेर भनेको है।
हजुर।
ओके, के भनेको अरे? क्यार युजर नेम जसमा चाहिँ 20वटा जति क्यारेक्टरहरू बस्न पायो भनेर भनेको, अनि पासवर्डमा चाहिँ यो बस्न पायो भनेर भनेको, ठिक छ नि।
जसमा
युजर नेममा चाहिँ एडमिन राखिदिउँ, पासवर्डमा चाहिँ पासवर्ड 123 छ। त्यो string.h भन्ने हेडिङ हेडर पनि हामीले इनपुट गर्नुपर्छ जस्तो छ है। ल, अब string.h भन्ने अर्कै हेडर छ जसको हेल्पले चाहिँ हामीले स्ट्रिङहरूलाई बनाउन सक्छौँ है त। ओके, अब क्यार युजर नेम 20 भनेको चाहिँ क्यारेक्टर यो युजर नेम भन्ने भेरिएबलमा चाहिँ 20वटा क्यारेक्टर भएको कुरा चाहिँ अट्छ भनेर भनेको, अनि पासवर्ड भन्ने भेरिएबलमा चाहिँ 20वटा क्यारेक्टर भन्ने अट्छ भनेर भनेको होइन। ओके, अनि क्यार करेक्ट युजर नेम, यो त यो डाइरेक्ट यो भयो, यसरी ब्याक गरिदिउँ। यो कुरा त बरु हामी स्ट्रिङ पढिसकेपछि बल्ल गर्नुपर्छ होला।
हुन्छ सर।
यो अहिले बुझिँदैन किनकि हामीले स्ट्रिङ भन्ने पढेको छैन नि त, यसलाई अहिले स्किप गरिदिउँ। हुन त सजिलो त सजिलो छ। अर्को कुन क्वेसन अरे?
14 गर्नुभएको हजुर अहिले?
14 गरेको। यो क्यारेक्टर हामीले स्ट्रिङको बारेमा नपढेको भएर स्ट्रिङलाई यहाँनिर ह्यान्डल गर्नुपर्ने हुन्छ होइन। अब यहाँनिर यो के, यो सिन्ट्याक्स चाहिँ नयाँ भयो नि त, एरे अफ क्यारेक्टर भन्ने हुन्छ, यहाँभित्र एडमिन बसेको हुन्छ, अनि यसलाई पछि चाहिँ गर्ने हो, अनि युजरले हालेको र यो चेक गर्ने हो कि करेक्ट छ कि छैन भनेर, अनि त्यति बेला चाहिँ हामीले उस गर्नुपर्ने हुन्थ्यो।
त्यसो भए 15 हो।
अर्को 15 हो।
हजुर।
इनभ्यालिड नम्बर प्रिन्ट भन्छ, it is positive even, positive odd, negative even or negative odd. Okay, यसलाई कसरी ट्याकल गर्ने होला त? के आइडिया लिनु भयो यहाँनिर यो होइन त?
हजुर।
सुरुमा पहिला सुरु ओके, यसरी गर्नुपर्दो रहेछ। सुरुमा हामी त नम्बर ग्रेटर देन छ कि छैन भनेर चेक गर्ने, अनि डिभाइड गरिदिने। पोजिटिभ अर नेगेटिभ छ डट एच। अब एउटा नम्बर चाहिँ राखौँ होइन, 78 भनेर। इनपुट त हामी लेख्दैन होइन। अब सबैभन्दा सुरुमा चेक गरौँ है त त्यो number, if number greater than 0, number चाहिँ ग्रेटर देन 0 छ भने अब हामीले यहाँभित्र चेक गर्नु पर्यो होइन। यहाँनिर इफ भित्र इफ लाग्छ है त। एल्स चाहिँ के हुन्छ यहाँनिर हेर्ने है, यदि नम्बर ग्रेटर देन 0 छ भने यहाँभित्र पोजिटिभ कन्डिसनको पोजिटिभको कुराहरू आउँछ है। अब यहाँ यो ब्लकभित्र, इफ ब्लकभित्र, ओके,
हजुर।
अनि नत्र भने एल्स ब्लकभित्र चाहिँ नेगेटिभको जान्छ। अब यहाँनिर मल्टिपल if एल्सहरू लेखिन्छ हामीले। यदि नम्बर 0 भन्दा ठुलो छ र नम्बरलाई चाहिँ पर्सेन्टेज 2 गर्दाखेरि रिमाइन्डर 0 आएको छ भने मल्टिपल छ है, यहाँनिर प्रिन्ट इभन हुन्छ। अनि यहाँ इफ भित्र if else छ, यहाँनिर एल्स के हुन्छ, अड हुन्छ, पोजिटिभ इभन र पोजिटिभ अड होइन। यदि यो कन्डिसन फेल खायो भने यसको मतलब हो नेगेटिभ कुरा छ यहाँनिर, के छ नेगेटिभ नम्बर छ। अब त्यहाँनिर फेरि चेक गर्नुपर्छ if.
Sir.
हजुर।
मलाई त्यो कन्डिसनबाटै बुझाइदिनु न एकचोटि।
ल, यो यदि नम्बर चाहिँ 0 भन्दा ठुलो छ भने के हुन्छ यहाँभित्र? यहाँनिर आउँछ के को कन्डिसन आउँछ यहाँनिर?
Positive even.
Positive even or odd होइन, नत्र भने नेगेटिभ इभन अर अड होइन।
positive
अब यहाँभित्र चाहिँ अब लजिक लेख्नु पर्यो कि इफ फेरि यहाँनिर इफ त्यो नम्बर चाहिँ %2 गर्दाखेरि इक्वल्स टु इक्वल्स टु 0 छ भने के हुने भयो त्यो? के हुने भयो? Positive even. Else if else भित्र पनि अझै if else छ है, यो बुझ्नु पर्यो। यो इफ भित्र, यो इफ ब्लकभित्र अर्को if else छ के। पहिला सुरु नम्बर 0 भन्दा ठुलो छ कि छैन चेक हुन्छ। यदि 0 भन्दा ठुलो चेक छ भने बल्ल त्यो नम्बर पोजिटिभ छ कि नेगेटिभ छ भनेर चेक हुन्छ यहाँनिर, होइन? यदि नम्बर 0 भन्दा सानो छ भने के हुन्छ यहाँनिर? सेम कुरा, number divide by 2 equals to 0, negative even, negative odd. अब यहाँनिर 78 हालेको छु मैले, हेर्दा पोजिटिभ इभन भयो होइन? -78 हाल्नु, -78 हाल्ने बित्तिकै यो फल्स भयो, नेगेटिभ इभन आयो। अब यो कसरी काम गर्यो त? अब यहाँनिर सबैभन्दा सुरुमा -78 आयो, नम is equals to, हजुर।
sir, यो if एल्सको लुपभित्र अझै एउटा if else loop अनि फेरि एल्स पछि फेरि इफ वाला कन्डिसन स्टार्ट भएको हो, if else वाला यो।
यो इफ भयो, यो एल्स भयो होइन? अनि यो इफ भित्र चाहिँ मल्टिपल if else छ, यो इफ भित्र अर्को if else छ, अनि यो एल्स भित्र चाहिँ अर्को if else छ।
हजुर।
अब यहाँनिर चेक गर्ने, -78 भयो नि, -78 ग्रेटर देन 0 कि फल्स? ट्रु कि फल्स हो?
फल्स।
फल्स भएपछि यो एल्स पार्टमा आयो होइन?
हजुर।
अनि एल्स पार्टमा आएर यो कन्डिसन चेक भयो कि फेरि। अब यहाँनिर 78 हालेँ मैले, यो कुरा के भयो? ट्रु कि फल्स भयो? यो सुरुमा पोजिटिभ चेक गर्यो नि त यसले चेक गर्छ पोजिटिभ र नेगेटिभ, यसले चेक गर्छ पोजिटिभ र नेगेटिभ, यसले चेक गर्छ होइन? यदि नम्बर पोजिटिभ छ भने त्यो पोजिटिभ नम्बर अड हो कि इभन, यहाँभित्र छिरेपछि बल्ल चेक हुन्छ यो। अनि एल्स यहाँभित्र छिरेपछि फेरि नेगेटिभ चाहिँ नेगेटिभ एल्स पार्टमा आउनुको मिनिङ भनेको यो नेगेटिभ नम्बर हो, किनकि यहाँ चेक भएको नि त होइन? अनि त्यसपछि गएर यहाँबाट फेरि पोजिटिभ कि नेगेटिभ, तर यो कुरो चाहिँ पोजिटिभ अड कि नेगेटिभ अड इभन भन्ने कुरा हुन्छ, बुझ्यो? यहाँ मल्टिपल if else छ यहाँ। सुरुमा अब 78 हाल्यो होइन युजरले, मानौँ यहाँनिर 78 लिएर आयो, 78 यहाँ चेक गर्ने यो ट्रु कि फल्स? ट्रु। यो ट्रु भएपछि यो इफ भित्र छिर्यो, यहाँभित्र छिर्यो, यहाँभित्र छिरेपछि फेरि के छ यहाँनिर? त्यो नम्बर चेक गरेको छ फेरि अर्को इफ लगाएर, यदि त्यो नम्बर चाहिँ दुईले डिभाइड गयो भने त्यो चाहिँ पोजिटिभ इभन भयो, नत्र भने चाहिँ पोजिटिभ अड भयो। अब मानौँ युजरले चाहिँ -78 हाल्यो, यो चेक गर्थ्यो फल्स भयो होइन, यो 0 भन्दा ठुलो भएन, यसको मतलब के भयो यहाँनिर? नेगेटिभ हुन पायो, नेगेटिभ हुन पायो, बुझ्यो?
Yes sir.
अझै यहाँनिर अझै चेक गर्ने हो भने यहाँनिर एल्स if number चाहिँ भन्दा 0 ठुलो छ होइन, यो हुँदाखेरि यो हुने भयो। अनि एल्स भनेको चाहिँ बल्ल के गर्नु पायो हामीले, त्यो चाहिँ 0 हुन पायो, बुझ्यो?
Yes sir.
अब युजरले यहाँनिर 0 हालेर मानौँ, रन गरौँ, के ट्रु सबै फल्स हुने भयो, लास्टमा आएर सिधै 0 प्रिन्ट हुन्छ है। यसरी गर्नु पर्यो। अर्को क्वेसन कुन हो?
सर, उसमा एल्स इफको लुपमा चाहिँ लुप भन्दा नि एल्स इफको उसमा झुक्किए कि एल्स if भनेको चाहिँ पहिला इफ भयो अनि एल्स भयो होइन, त्यो भित्र फेरि if else भयो।
होइन कि त्यो भित्र चाहिँ अर्को इफ भयो, यो इफ भयो, यदि यो फल्स भयो भने एल्स if, नत्र यो चेक गर्ने, अनि यो दुइटै फल्स भएपछि बल्ल एल्स पार्टमा आउने।
अनि कुन
अनि एल्स if भित्र पनि मल्टिपल ब्लक अफ कोडहरू छ यहाँभित्र।
यो चाहिँ if else if if अनि if else if else loop हो।
If else if else if else if त जति पनि हुन पाउँछ के।
If else.
सुरुमा if check हुन्छ, यदि फल्स छ भने यहाँनिर एल्स इफमा आउँछ, फेरि यो फल्स छ भने अर्को एल्स if हुनसक्छ, फेरि अर्को एल्स if हुनसक्छ, अनि बल्ल एल्स हुन पायो। मल्टिपल कन्डिसनहरू मल्टिपल कुराहरू चेक गर्न मिल्छ।
बुझ्यो?
Yes sir.
अर्को कुन हो अब?
कुन गरेँ मैले? हामीले 15 गरेँ मैले चाहिँ 17।
इनपुट डे यतिदेखि यति। यो स्विच केस स्टेटमेन्ट हेरौँ है त। यो सुनेको छ पहिला?
यस सर, तर बुझेको चाहिँ छैन।
ल म बुझाउँछु अनि गरौँ ल। स्विच केस भनेको instead of writing multiple if else, धेरै मल्टिपल if else लेख्नुभन्दा होइन हामी चाहिँ स्विच केस स्टेटमेन्ट युज गर्छौँ है त। ठिक छ। त्यो स्विच मैले पढाउँछु भन्ने बिर्सेँ त, बिर्सेछु मैले त। यहाँ if else पछि यहाँनिर छ नि त switch. The switch statement selects one of many code block to be executed. Switch भनेको के हुन्छ, जस्तै हाम्रो एउटा घरको बोर्डमा स्विच हुन्छ, एउटा अन गर्दाखेरि के अरे पङ्खा चल्छ, अर्को अन गर्दाखेरि बत्ती चल्छ होइन, त्यस्तो हुन्छ नि होइन। स्विच केसले चाहिँ के गर्छ त भन्दा यो चाहिँ स्विचको सिन्ट्याक्स हो होइन। स्विच भनेर लेखिन्छ नि, यहाँ एक्सप्रेसन लेखिन्छ, यो एक्सप्रेसन र यो केस म्याच भयो भने चाहिँ यो कुरा चल्छ, अनि यो कुरा चलेपछि ब्रेक भएर यहीँबाट ब्रेक हुन्छ है त। अनि यो केस फल्स भयो भने चाहिँ यो केस चेक हुन्छ।
ब्रेक हुन्छ को मतलब भनेको?
ब्रेक भनेको यहीँबाट टर्मिनेट हुन्छ कि यदि यो केस एक्स चल्यो भने यो यहीँबाट ब्रेक हुन्छ, यदि केस why चल्यो भने यहीँबाट ब्रेक हुन्छ। एकचोटिमा एउटा कुरा मात्र ट्रु हुन पायो। डिफल्ट भनेको चाहिँ एल्स पार्ट जस्तो। यहीँबाट हेरौँ न, अब सजिलो छ यो। ल यहाँनिर चाहिँ एउटा नम्बर लेखौँ, त्यो नम्बर चाहिँ मानव अहिलेलाई 0 छ होइन। अनि हामीसँग चाहिँ स्विच भन्ने हुन्छ र यो स्विच यहाँ देखिरहेछ नि, ठिक छ। स्विच यो चाहिँ उस भयो, यसको उस भयो। अब यहाँनिर चाहिँ हामी नम्बर भनेर पास गरौँ है, नम्बर, ठिक छ। त्यहाँभित्र चाहिँ नम्बर पास गरेँ मैले है। अनि त्यहाँभित्र चाहिँ case 1, okay, case 1 case 2 यसरी लेख्न मिल्छ। यो स्विच भयो, यहाँभित्र नम्बर पास गरेको छु। यहाँनिर नम्बरको भ्यालु कति छ? 0 छ होइन। यो 0 र 1 बराबर भयो भएन नि त। यो 1 0 र 1 बराबर भयो नभएपछि यो कुरा चलेन। यहाँ 0 र 2 बराबर त छैन, यो कुरा चलेन। अब जस्तै यहाँनिर 1 हुँदाखेरि सन्डे भनेर भनौँ होइन, 2 हुँदाखेरि मन्डे भनेर गरौँ है। अब केस 3, केस 3मा चाहिँ के गरौँ? ट्युसडे भनेर गरौँ। केस 4मा चाहिँ वेन्सडे भनेर गरौँ, ओके। केस 5मा चाहिँ थर्सडे भनेर गरौँ, ब्रेक। अनि केस 6मा चाहिँ फ्राइडे भनेर गरिदिउँ। केस 7मा चाहिँ गरिदिउँ। अब यो बाहेक अरू, यदि यो बाहेक अरू केही कुनै कुरा हाल्यो भने चाहिँ त्यो के हुन्छ? डिफल्टमा चाहिँ ब्रेक हुन्छ। यो कुनै पनि कन्डिसन ट्रु भएन भने, यो कुनै पनि कन्डिसन ट्रु भएन भने के हुन्छ? डिफल्टमा जान्छ। अनि यो भनेको चाहिँ चेक गरेको है त। अब जस्तै यहाँनिर स्विच लेखिन्छ, स्विच लेखेर एउटा एक्सप्रेसन खोलिन्छ, यो फङ्सन जसरी हामीले केही कुरा पास गरिन्छ होइन। अनि यहाँनिर केस 1, अब यहाँनिर चेक हुन्छ कि यो 1 र यो नम्बर बराबर छ कि छैन भनेर। जस्तो मैले यहाँनिर चाहिँ 1 लेख्छु है त, यो नमको भ्यालु 1 छ नि, सन्डे भनेर आउँछ। अब यहाँनिर के भयो त? यो केस 1 ट्रु भयो। केस 1 ट्रु भएपछि के प्रिन्ट भयो? सन्डे प्रिन्ट भयो। सन्डे प्रिन्ट भएपछि ब्रेक भयो। यानि कि यो केस 2 हुँदा बित्तिकै यो यहाँबाट ब्रेक हुनुको रिजन भनेको चाहिँ केस 2मा नजानु हो कि एकचोटिमा एउटा मात्रै कुरा ट्रु हुन पायो। अब मैले यहाँनिर 0 लेख्छु, के लेख्छु? 0 लेख्छु। यहाँनिर ट्रु चेक हुन्छ, 0 र 1 बराबर छैन, यो बराबर छैन, बराबर छैन, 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 छैन। यो कुनै पनि बराबर नभएपछि के हुन्छ? इनभ्यालिड नम्बर भनेर चाहिँ डिफल्टमा जान्छ। कहाँ जान्छ?
डिफल्ट।
सेम if else जस्तै हो, तर के भयो? सिन्ट्याक्स अलिकति फरक भयो। इनभ्यालिड डे नम्बर 0 भन्ने त हुँदैन नि त होइन। अब यही कुरा युज गरेर चाहिँ हामीले के गर्ने भनेको छ भन्ने कुरा हो क्वेसनले।
यसरी केही होइन, यहाँ स्विचभित्र केही कुरा पास गरिन्छ। यहाँनिर हेर्ने स्विचको सिन्ट्याक्स। अब केस वानमा के हुन्छ त? केस वानमा यो कुरा हुन्छ। अब यहाँभित्र यो मात्र हुन्छ भने ठुल्ठुलो ब्लक अफ कोडहरू पनि हुनसक्छ। यो चाहिँ हामीले के गर्यौँ त? सन्डे, मन्डे, ट्युसडे लेखेर आयौँ होइन। अनि तिमीले चाहिँ होमवर्क के गर्न सक्छौ भन्दाखेरि स्विचमा चाहिँ नम्बर पास गरेर 1 थिच्दा जनवरी, 2 थिच्दा अथवा 2 हुँदा नम्बरको भ्यालु जनवरी, फेब्रुअरी हुन्छ नि, 12वटा महिनाको त्यो कुरा गरेर आउन सक्यो है। ठिक छ नि?
Yes, sir.
ल ल, यो भयो स्विच केस भयो। अब यहाँनिर क्वेसन कुन छ अरे? कुन चाहिँ हो बिर्सेँ मैले त।
हामीले 17 गरेको भने चाहिँ 19।
यो हामीले 17 गरेको हो र? ए, यही क्वेसनै यही गरेछ।
हजुर।
एन्सरै यही भएछ है त। मैले त खास गरी स्विच केस पढाउनको लागि मैले गराएको है त्यो एउटा example. Input two number and operator त लास्टै सजिलो छ नि त।
त्यो ऊ गर्ने हो, अपरेटरहरू गर्ने हो।
अँ।
तर if else लगाएर।
If else लाउनै पर्दैन।
यो चाहिँ कन्डिसनल स्टेटमेन्ट्स भनेको छ नि त।
यो युजिङ कन्डिसनल भनेको चाहिँ यदि युजरले प्लस गर्यो भने, यदि त्यहाँनिर अपरेटर चाहिँ प्लस छ भने जोडिनु पर्यो, माइनस छ भने घट्नु पर्यो भनेको टाइपको होला। क्यारमा लिनुपर्छ कि। ल ठिक छ, यो सजिलो छ।
यो नि हामीले नपढेको वाला हो।
सजिलो छ, यो पढेको वाला हो। क्वेसन ए फाइलको नाम के दिउँ भन्दाखेरि नि operations.c लेख्यौँ। ओके, hash include stdio.h भयो। इन्ट मेन अलिकति रिफरेन्स लिन पाइयो है त, कसरी गर्ने रहेछ भनेर एआईबाट फास्ट हुन्छ। म चाहिँ यहाँ लजिक बुझाउँछु। ल अब के भयो? ल यसलाई चाहिँ के गरौँ भन्दाखेरि नि, यसलाई जसरी पनि गर्न मिल्छ है त। यसलाई जसरी पनि गर्न मिल्छ, मिल्न चाहिँ if else लाएर गर्ने कि स्विच लाएर गर्ने भन्ने कुरा हो होइन। क्यार एउटा यो क्यारेक्टर हो नि त, OP is equals to plus. Okay, क्यारेक्टरको value कति छ अहिले त्यहाँ? प्लस छ होइन। फ्लोट नम्बर 1 नम्बर 2 र रिजल्ट भनेर यसरी दिएँ है। यो कुरा हामीले पछि इनपुट लिन पनि मिल्छ। अहिले चाहिँ हामीले इनपुट पढेको छैन, इनपुट लिन आउँछ कि आउँदैन? आउँछ भने गर्दा नि हुन्छ। आउँछ है, इनपुट लिन आउँछ। स्क्यानएफ युज गरेर यो भेरिएबलमा मैले त पढाएको छैन, आउँछ है, पछि गरौँला। अब यहाँनिर चेक गर्ने, if OP यदि अपरेटरको भ्यालु चाहिँ के छ, यदि प्लस छ भने के गर्ने? Sorry RES result is equals to num one plus num two होइन, ठिक छ नि? बुझ्यो? किन यस्तो आयो? ओके, यो भयो। अनि प्रिन्ट पनि गरिदिउँ रिजल्ट भनेर यसरी। अब एल्सिफ के गर्नु पर्यो? एल्सिफ ल्याउनु पर्यो नि त। यदि ओपीको भ्यालु कति छ, माइनस छ भने के गर्ने?
Num one minus num two.
हो, एल्स if, अझै एल्स if जति पनि लाउन पाइयो नि त। ओपी is equals, हजुर।
अनि यो नम्बर्समा के number one minus number two त गर्यो नि त, अनि इनकेस नम्बर वान ठुलो छ के सानो छ, नम्बर टू
माइनस माइनसमा आउँछ, माइनसमा आउँछ।
के पनि फरक पर्दैन त्यो?
केही भएन, किन माइनसमा आउनु नपाउने? पाइहाल्छ नि।
होइन, त्यहाँ हामीले इन्स्ट्रक्सन
केही नि गर्नु पाउँदैन, केही हुँदैन, फरक पर्दैन। अब यहाँ डिभाइड गर्ने भित्र यहाँ चेक गरेको छ, यदि number two not equals to zero छ भने यो गर्ने, नत्र भने division by zero is not allowed भनेर भनेको छ। भनेको के हुनु पर्यो? तलको भ्यालु त जिरो हुन पाएन नि त। थाहा छ कि थाहा छैन कुराहरू? यहाँनिर चेक गरेको छ कि यदि नम्बर टू चाहिँ not equals to zero छ भने Not equals to 0 छ भने मात्र के गर्ने, रिजल्टमा चाहिँ यो कुरा क्यालकुलेसन गर्ने, नत्र भने के फालिदिने, यो फालिदिने, इरर फालिदिने, अथवा यो एल्स you cannot divide भनेर फालिदिने।
हजुर।
Not equals to 0, यदि नम्बर 2 जिरोसँग बराबर छैन भने बल्ल यो गर्ने है त। उल्टो कन्डिसन चेक गरेको भन्छ यसलाई, के भन्छ अरे?
सर त्यो बुझिनँ मैले डिभिजन।
Not, यदि नम्बर 2 यहाँनिर यदि साइन जिरो, साइन चाहिँ स्ल्यास छ भने नम्बर 1 का मुनि नम्बर 2 डिभाइड हुन्छ नि होइन? तर नम्बर 2 जिरो भयो भने के हुन्छ?
हजुर। डिभाइडै हुँदैन।
डिभाइडै हुँदैन। अनि यहाँनिर कन्डिसन चेक गरेको के, यदि number 2 not equals to 0 छ भने के गर्ने, बल्ल यो गर्ने। नम्बर 2 चाहिँ जिरोसँग बराबर छैन भने चाहिँ यो गर्ने भनेको के,
हजुर, बुझेँ।
Not equals to 0। अनि छ भने यसको मतलब यो कुरा छ भने के हुन्छ यहाँ? यहाँ एल्स इफको भित्र एल्स if else लगाएको छु है मैले फेरि। अब यहाँनिर एल्स गरौँ फेरि, अझै बाँकी छ एल्स if, अझै कुनै बाँकी छ र? सायद के के भने यसमा क्वेसनले?
मोडुलो बाँकी छ, मोडुलो।
मोड्युलो त यहाँ रहन्छ, तर मोड्युलो गर्दा भयो। Else OP is equals to modulo हो पर्सेन्टेज। अब यहाँनिर पर्सेन्टेज, यहाँनिर if int 2 not equals to 0। अब यहाँनिर मोड्युलो निकाल्ने बेलामा चाहिँ यहाँनिर सबलाई इन्टिजरमा कन्भर्ट गरेको छ। बुझाएको छ कि बुझाएको छैन यो कोड?
बुझेँ सर।
होइन, इफ यो अनि मोड्युलो गर्ने बेलामा पनि के हुन पाएन, तलको डिनोमिनेटर के भन्छ अरे, डिनोमिनेटरका मुनि डिनोमिनेटर चाहिँ जिरो हुन पाएन, पायो। अनि हरेकलाई केमा कन्भर्ट गरेको, इन्टिजरमा कन्भर्ट गरेको। बुझ्यो कि बुझेन यो?
बुझेँ सर।
पोइन्टमा भएको कुराको उस निकाल्न मिल्छ। एल्स के हुन्छ त्योभन्दा अरू इनभ्यालिड अपरेटर होइन त। अब यहाँनिर प्लस छ नि होइन, 10मा 5 जोडेर कति आउनु पर्यो, 15 आउनु पर्यो, 15 आयो। अब यहाँनिर माइनस छ, 10मा 5 घटेर कति आउनु पर्यो, 5 आयो, आयो नि होइन।
हजुर।
अब यहाँनिर डिभाइड गरौँ, डिभाइड साइन छ, कति आयो, डिभाइड भयो 2 भयो। अब यहाँनिर पर्सेन्टेज गरौँ, पर्सेन्टेज यानि कि मोड्युलो, यसले 0 दिन्छ किनकि डिभाइड जान्छ नि त, अनि 10लाई 5ले 2, बुझ्यो?
Yes sir.
यसरी गर्ने। अब यसलाई स्विच केसमा गर्न सक्छ कि सक्दैन?
केस वानमा एडिसन राख्ने, अनि केस टूमा सब्ट्र्याक्सन राख्ने, केस थ्रीमा मल्टिप्लिकेसन राख्ने, केस फोरमा चाहिँ डिभाइड राख्ने, केस फाइभमा चाहिँ गर्ने, अनि ब्रेक गरेर यदि यो भएन भने चाहिँ अनि त्यसपछि चाहिँ डिफल्टमा चाहिँ त्यो राख्ने।
अनि डिफल्टमा चाहिँ राख्ने। अनि यो केस 1 केस 2 मात्र हो, केस 1मा केस 1 लेखेर भित्र दुईटा कोड एउटै हुन्छ, केस 2मा यो हुन्छ, केस 3मा यो हुन्छ, केस 4मा यो यति कोड हुन्छ होइन, केस 5मा यति कोड हुन्छ, अनि केस होइन डिफल्टमा के हुन्छ, यो हुन्छ। बुझ्यो नि?
Yes sir.
जति धेरै गऱ्यो एउटा यो क्यालकुलेटर बनेको सिम्पल एउटा, ठिक छ, क्यालकुलेटर जस्तो बन्यो नि त।
हजुर। हजुर।
अब अर्को कुन बाँकी रह्यो
यति नै हो।
भ्याइयो?
हजुर।
सुरुको यो हामीले हेरेको होइन, यो चाहिँ पाइथनमा गरेको छ, तर यो string.h भन्ने हेडर इन्क्लुड गर्यो, अनि युजर नेम 50सम्म राख्न मिल्ने, क्यारेक्टर यतिसम्म राख्न मिल्ने भनेर बनायो होइन। ए क्यारेक्टर भन्नेले एउटा मात्र होल्ड गर्न सक्छ भने 50वटा क्यारेक्टर होल्ड गर्न सक्ने भनेर बनायो। त्यो चाहिँ यसले यो फङ्सन यो हेडर इन्क्लुड गरेपछि हुन्छ। अनि एसटिआर कम्पेरिजन भनेको चाहिँ यो र यो कम्पेयर गर्छ, अनि यो र यो कम्पेयर गरेर यस हुन्छ, तर अर्को तरिकाले गर्दा पनि हुन्छ, हामीले गरिदिनुपर्छ के हो यो। यो कुरा यति कुरा बुझेको छ। यो करेक्ट अप्सनमा हाम्रो एडमिन छ, करेक्ट पासवर्डमा हाम्रो पासवर्ड 123 छ होइन।
अब कसरी चेक गर्ने भन्दाखेरि नि यो युजरले हाल्छ होइन यो कुरा, इफ होइन। अब कम्पेरिजन गर्ने भन्दा पनि correct password is equals to तिनवटा is equals to लगाऊँ होइन, पासवर्ड 1 2 3।
तिनवटा इक्वल्स टु चाहिँ किन?
यसले डाटा टाइप पनि चेक गर्छ, भ्यालु मात्र चेक गर्ने होइन कि डाटा टाइप पनि चेक गर्नु पर्यो नि त होइन। अनि
दुइटाले चाहिँ भ्यालु चेक गर्छ, एउटाले चाहिँ डाटा टाइप चेक गर्छ।
होइन कि तिनवटाले चाहिँ सबै कुरा चेक गर्ने भयो क्या, दुईटाले चाहिँ भ्यालु चेक गर्छ, तिनवटा लगाएपछि चाहिँ दुइटै चेक गर्छ। एडमिन छ भने के गर्ने त, लगइन सक्सेसफुल हुनु पर्यो, एल्स लगइन फेल्ड हुनु पर्यो होइन। अब हाम्रो यहाँनिर नयाँ कन्सेप्ट युज भएको किन इरर दियो आयो एक्सपेक्टेड,
के हो?
यसलाई ब्राकेटभित्र हालेर हेरौँ त। किन यसले इरर दियो यस्तो? डबल इक्वल्स टु चेक गर्न मिल्दैन र? ए यसमा डबल इक्वल्स टु नै हुँदो रहेछ है, तिनवटा इक्वल्स टु त जाभा स्क्रिप्टको हुन्छ। ल अब यहाँनिर रन गरौँ है त। अब यहाँनिर हेर्दाखेरि लगइन फेल्ड भनेर भन्यो, युजर नेम एडमिन, किन यसले एरर फाल्यो यो? स्ट्रिङ कम्पेरिजनै युज गर्नु पर्दो रहेछ जस्तो छ यसमा। यसरी स्ट्रिङ डबल इक्वल्स टु चाहिँ युज गरेर चाहिँ हुँदैन। चाहिँ यसलाई पछि गरौँला। यो स्ट्रिङ कम्पेरिजन यो फङ्सन छ, यसले चाहिँ स्ट्रिङलाई कम्पेयर गरेर ट्रु र फल्स दिन्छ। यदि बराबर छ भने ट्रु रिटर्न गर्छ, बराबर छैन भने फल्स रिटर्न गर्छ। यसलाई छोडिदियो। अरू चाहिँ सबै गरियो।
हजुर गरेँ।
अनि त्यो फर लुपिङमा त पुगेकै छैन त्यसो भए यो कुराहरू बुझ्यो नि होइन?
हजुर लुपिङ त गरेको छैन, यो भ्यायो। अनि कति टाइम लाग्यो कि एउटा प्रोग्राम टाइप गर्न एकदम धेरै टाइम लाग्यो।
लाग्छ टाइपिङ अब बिस्तारै फास्ट हुँदै हुँदै जान्छ, गर्दै गएपछि यो कुराहरू त गऱ्यो होला नि होइन?
हजुर हजुर।
यो डिस्काउन्टको कुराहरू चाहिँ हामीले पहिल्यै गरेको थियो होइन। अनि टेम्परेचर चाहिँ 30 भन्दा धेरै छ भने हट, एल्स अनि बिलो 15 छ भने यो एल्स if less than यो छ भने यो अदरवाइज नर्मल भनेर चेक गर्नु पर्यो। तिनवटा if else, यसमा के लगायो if else if else हुन्छ, गरे नि होइन?
Yes sir.
ठिक छ, यही कुराहरू छ। ठिकै छ, तिमी प्र्याक्टिस गर्दै गर, म यहीँ हुन्छु, म रेकर्डिङ चाहिँ बन्द गर्छु।